राष्ट्रव्यापी रूपमा एउटा ट्रेन आएछ होइन, राष्ट्रिय राजनीतिको जे ट्रेन हो त्यो चाहिँ नि यहाँ पनि देखेकै छ होइन। सुनसरी क्षेत्र नम्बर 1लाई पनि राष्ट्रव्यापी चाहिँ नि राजनीतिले नछुने कुरै भएन होइन, त्यो ट्रेन देखिन्छ। अब हर्कजीको प्रभाव पनि चाहिँ नि बजारमा आकलन गरे जस्तो सुरुमा देखिँदैन, तर चाहिँ नि अब लार्जेस्ट वार्डहरू गन्न बाँकी छ। हाम्रो पनि अहिले कन्डिसन चाहिँ चौथोमा देखिन्छ तपाईँ हेर्दाखेरि, तर चाहिँ नि हाम्रो पनि पकेट एरिया आउँदाखेरि चाहिँ तपाईँको देखिन्छ। तर मूल कुरा चाहिँ यहाँको परिणाम के हुन्छ भन्ने कुरो उम्मेदवारको हिसाबले एउटा कुरा हो होइन। मुख्य कुरा चाहिँ राष्ट्रिय राजनीतिको ट्रेन्ड कसरी गइरहेको छ होइन, जनताले चाहिँ परिवर्तनको जुन आशा गरेको छ, विकल्प जसरी खोजेको छ होइन, त्यो विकल्पमा तपाईँको चाहिँ दलहरूको जनसम्बन्ध कहाँनिर टुट्यो होइन, र पुरानाहरूलाई पुरानो भन्ने भाष्य निर्माण र नयाँको चाहिँ परिभाषा के हो भन्ने कुरामै चाहिँ अहिलेको राष्ट्रिय राजनीतिको बहस गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यसो भएर चाहिँ यहाँको एउटा परिणाम त तपाईँको चाहिँ सहायक कुरा हो, प्रधान कुरा उम्मेदवारको हिसाबले प्रधान कुरा हो होइन, आम चाहिँ राजनीतिक हिसाबले त सहायक कुरा हो। त्यसो भएर मेरो कुरा के हो भन्दाखेरि समग्र राष्ट्रिय राजनीतिको परिणाम के हो त्यसलाई नजिकबाट हेर्ने कुरा हो। फेरि सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ राष्ट्रिय चाहिँ ट्रेन्ड त के हो भन्दाखेरि राष्ट्रिय राजनीति सुनेको यहाँको लोकल ट्रेन्ड जो चाहिँ अब हर्कजी उठ्नु भएको छ, यहाँको चाहिँ जातीय समीकरण, धार्मिक समीकरण, पार्टीको चाहिँ साङ्गठनिक पोजिसनको निर्वाचन रहेन नि त। मैले तपाईँलाई भनेको थिएँ यो यसपालि चाहिँ नि पोलिटिकल पार्टीको निर्वाचन होइन है भनेर तपाईँलाई मैले भनेको थिएँ नि त होइन। यो साङ्गठनिक निर्वाचन रह्यो त, तपाईँले हिजो हेर्दाखेरि यो सङ्गठन चाहिँ जनाधार भएको सङ्गठन हो भन्ने कुरो रह्यो त, रहेन नि। त्यसो भएर तपाईँको चाहिँ सङ्ख्या सहायक कुरा हो, सङ्ख्यालाई सहायक कुरा लिनुपर्छ। जनतासँग जोडिने जनसम्बन्धको कुरा र जनताले दिने जनादेशको कुरा चाहिँ प्रमुख कुरा हो भन्ने हो। सुनसरी क्षेत्र नम्बर 1का जनताले जे अभिमत चाहिँ अभिव्यक्त गर्छन् त्यसलाई चाहिँ स्वीकारेर होइन अगाडि जाने कुरा रहन्छ।
सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ कसले अग्रता लिएला त अन्तिमसम्ममा जस्तो लाग्छ?
अहिले त अब रासोपाको राष्ट्रिय राजनीतिकै हिसाबले यहाँ पनि रासोपाको स्वर्णिम अग्रता देखिन्छ, तर चाहिँ अहिले सुरुवाती चरणमै केही भनिहाल्नु पर्ने खालकोमा चाहिँ प्रतिक्रिया अभिव्यक्त गरिहाल्नुपर्छ भन्ने ठाउँमा चाहिँ परिणाम पुगेको छैन।